अहिले डोनाल्ड ट्रम्पलाई के भएको छ भने अमेरिकामा पनि धेरै मानिसहरूलाई उहाँका सपोर्ट कम भएको छ अहिले उहाँलाई। अनि उहाँको मिलिट्री एडभाइजरले पनि यो लडाइँ त जितेला हो, जितेला जस्तो छैन भने जस्तो छ उहाँलाई। अनि अब उहाँले त्यो लडाइँ जित्नलाई चाहिँ उहाँले त्यो आफ्नो आफ्नो मान्छेहरू त्यहाँ उतार्नु पर्यो, सोल्जरहरू, सोल्जर अन the ground. अहिलेसम्म त जहाजबाट र हवाईबाट बम हानिरहेछ, त्यो हान्न त सजिलो छ। मान्छे त्यहाँभित्र गयो भने अमेरिकन मर्छन्, जस्तो भियतनाममा मरे, इराकमा मरे, होइन, सिरियामा मरे, त्यसरी मर्छन्। मरेपछि त्यहाँ अमेरिकामा न्युज गएर एकदम अनपपुलर हुन्छ, त्यो पनि ऊ डराइरहेछ अब यो सोल्जरलाई चाहिँ त्यहाँ पठाउने कि नपठाउने भनेर। त्यसकारण अमेरिकनहरूलाई पनि अहिले गाह्रो छ र विश्व एकदम ब्यालेन्समा, क्रिटिकल ब्यालेन्समा बसिरहेछ। र यदि यो वार चाहिँ यदि सुरु भएन भने चाहिँ हामी सबैलाई अब सक्यो, एक दुई दिनमा सक्यो भयो अरे भइहाल्यो, भएन भने हामीले चाहिँ एकदम गाह्रो समय आउँदैछ, हामी सबैले त्यसको लागि तयार हुनुपर्ने हुन्छ। अब लडाइँ हुँदा हुँदै अहिले अवस्था साह्रै नाजुक छ र अब इजरायललाई चाहिँ अमेरिकाले के विचार गर्यो भने इरान छौन्जेल इजरायल चाहिँ सिक्योर हुँदैन र जसरी भए पनि इरानलाई ठिक पार्नु पर्यो भनेर डोनाल्ड ट्रम्पले विचार गर्नुभयो। अब उहाँको के थियो भने उहाँले भेनेजुएलालाई भर्खरै खतम पार्नु भएको थियो, भेनेजुएलाको राष्ट्रपतिलाई एरेस्ट गरेर ल्याउनु भएको थियो, सक्सेस स्टोरी भएको थियो उहाँको। अब उहाँले के भन्ठान, उहाँको अमेरिकामा मिड टर्म इलेक्सन आउँदैछ, यो नोभेम्बरमा मिड टर्म इलेक्सन आउँदैछ। उहाँले के भन्ठान्नुभयो भने इरानमा पनि मैले यसै गरी त्यहाँको टप लिडरसिपलाई खतम पारिदिएँ र इरानलाई पनि मैले मेरो कन्ट्रोलमा लिएँ भने त मिड टर्म इलेक्सन त रिपब्लिकन पार्टीले फेरि जित्ने हो भन्ने उहाँको क्यालकुलेसन त्यो थियो। उहाँ जानुभएको एक दुई हप्तामा म त्यो इरानको टप लिडरसिपलाई खतम पारिदिन्छु, त्यसपछि चाहिँ म मेरो त्यो एउटा अर्को कुरा थियो। अर्को कुरा त्यहाँको तेल, यहाँहरूलाई थाहै नै छ, अमेरिकाको डलर र तेलको सम्बन्ध निकै निकटको सम्बन्ध छ र उहाँले भेनेजुएलामा अट्याक गर्नुभएको पनि डलरकै लागि हो र सबै ट्रेड चाहिँ, तेलको ट्रेड चाहिँ डलरमा हुन्छ र त्यो डलरलाई बचाउनको लागि पनि उहाँलाई चाहिँ त्यहाँको तेल कन्ट्रोल गर्नु छ। दुई तिनवटा कुरा भयो। फेरि इरानले के भनिरहेको थियो भने यो स्टेट अफ इजरायल त मलाई स्वीकारै छैन र अमेरिका भन्ने देश शैतानको देश हो, शैतानको देश हो, त्यसलाई चाहिँ खतम पार्नुपर्छ भन्ने उहाँहरूको नारा थियो। त्यो उहाँहरूको नारा थियो, त्यो नारा मात्रै थियो, अमेरिकनहरूलाई पनि थाहा थियो। तर अब आएर के भयो भने त्यो लडाइँ त एक दुई हप्तामा सकिन्छ भने त सकिँदै सकिया छैन बा, अब त धेरै दिन भइसक्यो, लडाइँ त सकिँदैन। फेरि अमेरिकाले त्यो अमेरिकाले के भन्ठानेको थियो भने इरानमा विद्यार्थीहरूको ठुलो रेभोल्युसन भएको थियो, उहाँहरूले रेभोल्युसनले जस्तो नेपालमा जेनजी आन्दोलन त्यस्तै अमेरिकामा पनि आन्दोलन गर्न खोजेका थिए, तर त्यहाँका नेताहरूले त्यो जेनजी आन्दोलन जस्तै गर्नेहरूलाई अथवा युथहरूलाई सबैलाई मारिदिए, 30-40 हजारलाई मारिदिए। मारेपछि त्यो आन्दोलनै खतम भयो। अब त्यसरी खतम भएपछि इरान देश कस्तो छ भने कडा छ त्यो देश। सबै इरानको चाहिँ धेरै ठुलो सिभिलाइजेसन छ, हजारौँ वर्षको सिभिलाइजेसन छ। उनीहरू आफूलाई यो अमेरिकन र युरोपियन भन्दा धेरै हाइली सिभिलाइज भन्ठान्छन् आफूलाई। त्यसो भएर उनीहरू अमेरिकन र युरोपियनहरूको कुरा सुन्दैनन्, एउटा कुरा थियो। अर्को कुरा चाहिँ अहिले जुन त्यहाँ रुलिङ क्लास छ, आयतुल्लाहरूले चलाइराखेका छन्, उनीहरूका फलोवरहरू चाहिँ धर्ममा आधारित छन्। धर्ममा आधारित फलोवर भएपछि के भन्छन्, कस्तो हुन्छ भने तिनीहरू धर्मको लागि मर्न र मार्न तयार छन्, आफू मर्न पनि तयार छन्। उनीहरू पैसाको लागि होइन, मान सम्मानको लागि होइन, धर्मको लागि। अब जब धर्मको लडाइँ हुन्छ त्यो लडाइँ जित्न साह्रै गाह्रो छ। म त्यहाँ हुँदाखेरि त्यो बेलामा इरान र इराकको वार भएको थियो अघि, र त्यो बेलामा इरान धेरै धेरै विक थियो, किनभने शाह निस्क्या थिए, इरानको आर्मीको मोराल खत्तम थियो, अनि इराकले चाहिँ त्यो इरानलाई म जित्छु भन्ठानेको थियो, तर जित्न सकेन। जित्न सकेन किनभने यो रेभोल्युसनरी गार्ड भन्ने एक प्रकारको शक्ति त्यहाँ उत्पन्न भयो, यङ शक्ति, यङ केटाहरू। उनीहरू कस्ता भने उनीहरू चाहिँ लडाइँ गरे गरे गर्ने धर्मको लागि, र उनीहरू 7-8 वर्ष लडाइँ गर्दा गरे उनीहरूलाई पैसा पनि चाहिने नचाहिने, घर पनि आउन नचाहिने, लड्या लडै गर्ने 7-8 वर्ष। त्यस्ता केटाहरूलाई पछि गएर ती रेभोल्युसनरी गार्ड भनेर भयो अहिले। र अहिले खास इरानले लड्ने चाहिँ थ्रु रेभोल्युसनरी गार्ड हो। अमेरिकाले क्यालकुलेट के गरेन भने यो रेभोल्युसनरी गार्डहरूलाई चाहिँ जित्न सकिँदैन भन्ने क्यालकुलेट गर्दै गरे। उनीहरूले के भन्ठाने भने अरू देश जस्तै हारेपछि हार्छन् भने, तर यिनीहरू हार्ने मान्छे होइन, नमरुन्जेल नहार्ने, नमरुन्जेल नहार्ने खालका परे। त्यस कारण चाहिँ अहिले रेभोल्युसनरी गार्डहरूसँग अब अहिले अमेरिकालाई बडो समस्या छ। समस्या के भयो भने अब त्यहाँ जहाजहरू, अब संसारको 30% तेल त स्ट्रेट अफ हर्मुजबाटै जान्छ। अब स्ट्रेट अफ हर्मुज चाहिँ इरानले कन्ट्रोल गरिराखेको छ। अमेरिकाले के भन्छ भने त्यो स्ट्रेट अफ हर्मुज खोल, नत्र म तँलाई खतम पारिदिन्छु भन्यो। अब अरू देश भए त डराउँथे, इरान त डराएन, ल खतम पार्ने भए पारेर देखा, पारेर देखा। अमेरिकाले भन्यो मसँग यति सैनिक छ, यतिवटा वारसिप्सहरू छन्, यति म तिमीहरूलाई के अरे स्टोन एजमा पुर्याइदिन्छु, मतलब यो जङ्गलको मान्छे जब जङ्गलमा हुन्थ्यो त्यही अवस्थामा पुर्याइदिन्छु भनेर अश्लील शब्द पनि प्रयोग गरेर म तिमीहरूलाई धुलो पारिदिन्छु भने जस्तो कुरा गर्यो। उनीहरूले चाहिँ ल ल पारेर देखा भने, देखा नि त, सक्छस् भने गर। अब यो त उनीहरूले एक्सपेक्टै गरेका छैन। यो हाम्रो जुन यो एङ्ग्लो स्याक्सन मेन्टालिटी छ, जुन यो अमेरिकन युरोपियनको मेन्टालिटी छ, उनीहरूले यो धर्मको शक्ति यति हुन्छ भनेर उनीहरूले विश्वास गरेकै छैन। उनीहरूले उनीहरूको त्यो क्यालकुलेसनमै थिएन। अब हुन गयो कि चाहिँ इरानसित अमेरिका हार्ने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि त भोलि त इजरायल त यदि अमेरिका त्यहाँबाट हारेर निस्क्यो भने त इजरायल त खतमै हुने भयो। इजरायललाई कसले जोगाउने? इजरायल त त्यो सबै मुस्लिम देशहरूको बिचमा छ, अब कसले जोगाउने? अब इजरायल यो कुनै हालतमा यो लडाइँ सकियोस् भनेर चाहँदैन, अथवा अमेरिकाले त्यहाँबाट हारेर हार जस्तो, अब हार्ने भन्दा पनि हार जस्तो मानेर त्यहाँबाट निस्क्यो भने त इजरायललाई सबै मुसलमानहरू देश मिलेर खतम पार्छन् भन्ने थाहा छ। अब खतम पारे भने इजरायलसँग के उपाय छ त भन्दाखेरि उसँग न्युक्लियर वेपन छ, उसले न्युक्लियर वेपन हालिदेला भन्ने डर भयो। अब न्युक्लियर वेपन एकचोटि सुरु भयो भने यो संसार चाहिँ खतम हुन्छ, हामी पनि त्यसमा खतम हुन्छौँ। किनभने अहिले 15,000 न्युक्लियर वारहेड संसारमा छ, 15,000 न्युक्लियर वार, त्यो हामीलाई चाहिँ त्यसको 1-2 हजार भयो भने यो संसार खतम हुन्छ, 15,000 त चाहिँदै चाहिँदैन। अब यदि तेस्रो विश्व युद्ध सुरु भयो र त्यो 15,000 मध्ये केही पनि युज भयो भने त्यहाँ हानेको बमको बादलबाट हाम्रो नेपालसम्म संसारभरि आइपुग्छ। पानी त्यो त्यहाँको त्यो गल्फ कन्ट्रिजहरू जुन छ, पर्सियन गल्फको पानी खान नहुने हुन्छ। अनि त्यसो भएपछि यो विश्व नै सखाप हुने अवस्थामा पुग्छ। तर आजकल हामी चुपो लाएर यहाँ बसेर हाँसिरहेछौँ, तर हामी कति नजिक छौँ, तेस्रो विश्वयुद्धको कति नजिक छौँ भन्ने हामीले विचारै गरेका छैनौँ। तर यो एकदमै एकदमै यति यति क्लोज हामी पहिला कहिले पनि आएका छैनौँ, अहिले आएका छौँ। अब कसले हार्ने कसले जित्ने कुरा आयो। अब अहिले आज बिहानको कुरा अनुसार चाहिँ अब डोनाल्ड ट्रम्पले र के भने रहेछ भने ल अब फेरि एकचोटि कुरा गरौँ, 1-2 दिनसम्म फेरि म्याद बढाउँ भनेर भने रहेछ। अब अवस्था त्यो छ, एकदम नाजुक छ। र यो अवस्थामा चाहिँ यदि यिनीहरूले कुरा मिलाउन सकेन र अमेरिकाले यदि इरानलाई ध्वस्त पार्छु अथवा इजरायलले पनि ध्वस्त पार्छु भन्यो भने चाहिँ कुरा धेरै सिरियस हुन्छ। अब इजरायलले अहिलेसम्म लेबनानमा हान्या हानै छ। लेबनानमा हिजबुल्लाहरू छन्, फेरि हिजबुल्लाहरू चाहिँ हामी चाहिँ यो ज्यान गए छोड्नेवाला छैनौँ, हामी चाहिँ लडालडै गर्छौँ भनिरहेछ। हिजबुल्लालाई सपोर्ट चाहिँ इरानले गरेछ हगि। अब फेरि त्यो हिजबुल्ला उनीहरूको भनाइ के भने, ए बाबा तिमीहरूले हाम्रो जमिन क्याप्चर गरेका छौ, हाम्रो जमिन त छोड न। अब गाजामा यता वेस्ट ब्याङ्क, जर्डनको वेस्ट ब्याङ्कमा चाहिँ अब इजरायलले क्याप्चर त्यहाँ छोडेकै छैन। अब यतिका वर्ष भइसक्यो, तिमीहरूले हामीलाई दास जस्तो राखी छोडेका छौ, तिमीहरूले हाम्रो जग्गा जमिन तिमीहरूले जुन क्याप्चर गरेका छौ त्यो छोड भन्दाखेरि इजरायलले छोड्न मानेको छैन। त्यति मात्र होइन, अहिले लेबननलाई पनि टुक्र्याएर म त्यो आधा आधा जति लेबनन चाहिँ क्याप्चर गर्छु भनेर हिँडिरहेछ। त्यसो हुँदाखेरि चाहिँ अहिले अवस्था नाजुक छ र अब हामीलाई नेपाललाई त्यसको के के असर पर्छ भन्दाखेरि यदि यो लडाइँ सक्यो, अर्को 2 दिनमा बाँकी छ, अब 2 दिन पर्ख्यौँ, 2 दिनपछि यो लडाइँ सकिएन भने चाहिँ त्यहाँ लडाइँ अझ माथि गयो भने चाहिँ इरानले कतार, बाहरेन, ओमान, यता यता जहाँ जहाँ नेपालीहरू छन् नि लाखौँमा लाखौँमा छन्, त्यहाँ हान्न थाल्छ। त्यहाँ हानेपछि केही नेपाली त फर्किसके रे, न त लाखौँ नेपाली फेरि नेपाल फर्किन्छन्। तिनीहरूलाई नेपालमा काम दिनु पर्यो। एउटा त उनीहरूको त्यहाँ लिभिङ स्ट्यान्डर्ड राम्रो भएर बसिराखेका मान्छेहरू यहाँ आएर उनीहरू के गर्लान् भनेर यो नयाँ सरकारलाई चाहिँ ठुलो तोड पर्छ। तिनीहरूलाई कहाँ लगाउने, कसरी काम लगाउने, के गर्ने भन्ने ठुलो समस्या चाहिँ पर्छ। त्यो एउटा त्यो। अर्को रेमिटेन्स बन्द हुन्छ। हाम्रो नेपालको 30% बजेट रेमिटेन्सबाट चलिरहेछ। त्यो कहाँबाट त्यो नआएपछि कसरी देश चलाउने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ यो नयाँ सरकारको लागि ठुलो ब्याड लक, यदि यो वार यो ठुलो मासतिर बढ्दै गयो भने चाहिँ यो गभर्मेन्टको लागि चाहिँ धेरै धेरै चाहिँ नराम्रो हुन्छ, अब गाह्रो हुन्छ उहाँहरूलाई। र अब यो उहाँहरूको दोष होइन, तर यो संसारको अवस्था त्यसरी परिवर्तन भयो भने त्यसको असर चाहिँ उहाँहरूलाई पर्ने भयो। अब त्यही अवस्था छ। अब हाम्रो 1-2 दिन बाँकी छ, अब फेरि नेगोसिएट गर्ने भनेको छ। नाकाबन्दी के भयो भने अमेरिकाले त्यो नाकाबन्दी गरेको चाहिँ इरानी तेल चाइनामा जाँदै थियो, उसले सबैलाई नाकाबन्दी लगाएको होइन, इरानी तेल लिएर जाने जहाजहरूलाई मात्रै नाकाबन्दी लगाएको।
होइन, गर्न चाहिँ सकेन नि।
गर्न सकिन भने त्यो चाइनिजहरू धेरै जस्तो चाइनिजहरूको जहाजहरू छन् त्यहाँ। अब चाइनासँग अमेरिका भिड्न चाहँदैन। अब अमेरिका चाइनाले त के भन्यो भने बाबा तिमीहरूको समस्या हो, मेरो तेल मैले किनेको तेल तिमीहरू किन रोक्छौ, किन रोक्छौ भनेर चाइनाले अहिले टक्कर लिइरहेछ। त्यसकारण चाहिँ त्यो अमेरिका र चाइनाको बिच त्यो टक्कर अहिले चलिरहेछ। अनि त्यो अर्को समस्या हो। र त्यहाँ गएर अमेरिका र चाइनाको टक्कर होला कि भन्ने डर पनि भयो अब है। त्यो फेरि अर्को च्याप्टर हो। अरू केही छ?
छ त। यो रसियाको जुन सर्गेई लाभारोभ हिजो जानुभयो नि सी जिनपिङ र विदेश मन्त्री भेट्न, त्यसको के छ कुहिएर?
अब यो के भने रसियालाई अहिले सबैभन्दा फाइदा भएको छ यो लडाइँबाट। लडाइँबाट के फाइदा भयो भने अब त्यहाँको तेल बाहिर आउन सकेन, रसियाको तेल बाहिर आइरहेछ र तेलको भाउ बढिरहेछ। बढेपछि त रसियाको तेल सबैले किनिरहेछन् भन्दाखेरि रसिया अहिले धनी हुनु पुगेको छ। उसको त्यहाँ उसले केही गरेकै छैन, त्यसै धनी हुनु पुगेको छ। अनि अब यो उनीहरूले पनि यो अहिले कुरा के आइरहेछ भने चीन र रसिया मिल्ने अमेरिकाको विरुद्ध मिल्ने भन्ने कुरा आयो र अब त्यसको लागि चाहिँ अमेरिकालाई झन् गाह्रो हुने भयो। एउटा त चीनले चाहिँ इरानलाई जहिले पनि सपोर्ट गरेको छ। अब 30% चीनको तेल स्ट्रेट अफ हर्मुजबाटै जान्छ। वर्ल्डको तेल त्यसमा मतलब 70% चीनको तेल चाहिँ त्यहीँबाट जाँदो रहेछ है। अब त्यसकारण चाहिँ त्यो एकदम इरानलाई चीनलाई चाहिँ एकदम इम्पोर्टेन्ट। तर त्योभन्दा पनि रसियाले चाहिँ बाहिर बसेर हेरिरहेछ। अब उसलाई चाहिँ रिस अमेरिकासँग के छ भने युक्रेनमा मलाई तैँले यस्तो यस्तो गरेका थिइस् भनेर अमेरिकासँग रसियाको रिस छँदैछ। त्यही बिचमा चाहिँ रसिया चाहिँ तेल बेचेर धनी पनि भएको छ।
अब लाभरोभ र यिनीहरू मिलेर यिनीहरूलाई कसरी ह्यान्डल गर्ने। अब अहिले संसार नै के भयो भने यो अमेरिका देशलाई चाहिँ विश्वास गर्न गाह्रो हुँदो रहेछ, बरु चाइना र रसिया अलि विश्वसनीय छन् कि भन्ने कुरा जस्तो आइरहेको रहेछ। किनभने अमेरिकाले गएर जहाँ पनि गएर हानिदिने, अब चाइनिजहरूले त कसैलाई हान्दैनन्, रसियनहरूले त गएर युक्रेनमा हाने, तर चाइनिजहरूले त अहिलेसम्म गरेका छैनन्। चाइनिजहरूले खालि हिसाब मात्रै गर्ने, पैसाको फाइदा मात्रै लिने। चाइनिजहरूको क्यालकुलेसन चाहिँ पैसाको वरिपरि हुन्छ, उनीहरूलाई पावर कसैलाई क्याप्चर गरौँ गर्नु भन्ने छैन। त्यसो भएर उनीहरू दुईजना मिलेर अमेरिका अब भिटो पनि लगाइदियो यो सिक्युरिटी काउन्सिलमा, रसिया र चाइना मिलेर त्यो त्यताको इरानको कुरा उठ्दाखेरि चाहिँ उनीहरूले भिटो पनि लगाइदियो गल्फ हर्मुजको कुरा आउँदाखेरि। त्यस कारण चाहिँ यो उनीहरू दुईजना मिलेर चाहिँ अमेरिकालाई अलि अप्ठ्यारो पारेका छन्, अहिले त्यही भएको छ।
यो जस्तो जल डमरू छ नि हर्मुज, विशेष अब हर्मुज यो क्षेत्रमा पहिला इरानले चाहिँ त्यहाँ नाकाबन्दी गर्यो, पानी जहाजहरू आउजावत गर्न दिएन। केही अहिले आउजावत गर्नेलाई पनि उसले आफूलाई राजस्व तिरेर अथवा केही कर तिरेर आउजावत गराएको थियो। यो पछिल्लो अवस्था यो फेरि अहिलेको जो वार्ता भयो अस्ति पाकिस्तान पछिको, अब चाहिँ युएसले चाहिँ त्यहाँ चाहिँ बरु नाकाबन्द गर्ने, त्यो क्षेत्रमा चाहिँ कुनै पनि देशका गाडी पानी जहाजहरू अथवा चाहिँ त्यो तेल ट्याङ्कर जहाजहरू चाहिँ छिर्न नदिने निर्णय गर्यो नि। यसले आशंका कहाँ गर्यो भने जो चाइनाले उसलाई चाहिँ तेल ल्याउने बाटो त्यही भएको कारण उसले चाहिँ कतै सैन्य सामग्रीहरू बिक्री गर्यो कि केही दियो कि, यो रोक्न पायो भने चाहिँ यिनीहरू कमजोर भएर हामीले हान्न पाउँछौँ कि भन्ने चाहिँ जो उसले अहिले रणनीति अपनाएको छ, यो के हो खासमा? चाइनाको सामग्री सैन्य सामग्री इरानले लिन सक्ने आशंका गरेर गरे अब यो काम कस्तो लाग्छ हजुरलाई?
त्यो त होइन, उनीहरूले के भइरहेछ भने त्यो तेल चाहिँ उनीहरूले सबैलाई रोकेका छैन, उनीहरूले चाहिँ इरानले बेचेको तेल मात्रै रोक्न खोजेको। इरानले बेचेको तेल, कुनै जहाजले इरानको तेल त्यहाँबाट लैजान खोज्छ भने तिनीहरूलाई चाहिँ रोकिदिने हो भन्नु लगा। उसले इरानलाई प्रेसर लाउनु लाग्यो। प्रेसर लगाएको कारण के भने तैँले पैसा कमाइरहेछस् तेल बेचेर, त्यसो भएर तेरो वार चलिरहेछ। अनि अरूमा इरानले के भन्यो भने सबै जहाजहरूलाई यहाँबाट पास हुने बित्तिकै म ट्याक्स लगाइदिन्छु भन्यो। तिमी हरेक जहाजलाई हर्मुजबाट पास हुनेलाई ट्याक्स तिर्नु, इरानलाई ट्याक्स तिर्नुपर्छ। अब उनीहरूको भनाइ के भने यो स्ट्रेट अफ हर्मुज इरानको हुँदै होइन, तैँले किन ट्याक्स लाउँछ, यो तेरो यो इन्टरनेसनल वाटर हो, ल अफ the C, कानुनी समुद्र कानुनीमा त्यो इन्टरनेसनल वाटर हो, त्यसमा कसैले रोकटोक गर्न पाउँदैन। तर त्यसमा चाहिँ इरानले चाहिँ ल जेसुकै होस्, म चाहिँ अब यहाँबाट आउनेहरूलाई चाहिँ मसँग यहाँ मात्र म हानिदिन्छु, म तिनीहरूलाई मिसाइलले हानिदिन्छु, कोही जहाजहरू यहाँबाट गयो भने र मेरो पर्मिसन चाहिन्छ भने यति ट्याक्स तिरेर मात्रै यहाँबाट क्रस गर भनेर इरानले लायो। अमेरिकाले पनि आएर अहिले ब्लक गरेर के भन्यो भने म सबै जहाजलाई त रोक्दिनँ, तर जुन जुन जहाजले इरानको तेल बाहिर लैजान्छन् तिनीहरूलाई चाहिँ म रोकिदिन्छु भनेर उसले रोक्न खोज्या हो। उसले इरानले पैसा नपाओस्, इरानले त्यहाँबाट पैसा नकमाओस् भन्ने उसको उद्देश्य हो मेनली। अब अहिले अरू अरू जहाजहरूलाई चाहिँ उसले नाकाबन्दी गरेका छैन।
सर, अस्ति त्यो जो हाम्रो अमेरिकन राष्ट्रपतिले जुन वारेन्ट दिए, इरानको सभ्यता नै सिध्याइदिन्छु 24 घन्टापछि भनेर, त्यसपछि यो वार्ता भयो। अब फेरि अर्को चाहिँ वारिङ दिएको अवस्था छ। साँच्चीकै इरान सभ्यता सकिने अवस्थामा पूर्वी देशहरूलाई अरू ठुलो चुनौती आइपर्ला कि नपर्ला, त्यसले यो पश्चिमी एसियाली देशहरूमा कस्तो प्रभाव पर्ला, जस्तो भारत, चीन, हाम्रो नेपाल, बङ्गलादेश साँच्चीकै युद्धमै गयो भने?
होइन, त्यो इरानको सभ्यता नै सिद्ध्याइन्थ्यो भन्ने त्यो बौलाले गर्ने कुरा हो। उहाँ बौला त्यो इरानको जस्तो सभ्यता सघाउँछु भन्ने उहाँसँग तागतै छैन। अनि उहाँ अलि बुढो मान्छे भइसक्नुभयो, उहाँको दिमागले खास काम गर्दैन क्या। अनि यो अहिले एउटा बोल्या छ, एकछिनपछि अर्को बोल्या छ, एकछिनपछि अर्को बोल्या छ। त्यसकारण उहाँले भनेको कुरा हामीले खास पत्याउनु पर्दैन। अहिले संसारमा कसैले पनि पत्याउँदैन। अब सिभिलाइजेसनलाई अन्त कुनै पनि राष्ट्रपतिले आजकलको जमानामा तेरो सम्पूर्ण सिभिलाइजेसनै खतम पार्नुपर्छ भन्न मिल्छ? मिल्छ? अब उहाँले भन्नुभयो। त्यसकारण अहिले यो उहाँले त हामीलाई कहाँ जङ्गल, उही जङ्गल राजमा लैजानुभयो। हामी जङ्गलबाट जङ्गलमै बसेको बेला मात्रै त्यस्तो कुरा हुन्थ्यो, त्यहाँभन्दा पछि त त्यस्तो कुरा हुँदैन थियो। तर उहाँले गरिदिनु लाग्नुभयो। उहाँको के भने चाहिँ उहाँले थ्रेटन गर्नुहुन्छ के, थ्रेटन, तर्साउने, यस्तो यस्तो कुरा गर्ने, तर्साउने, फेरि तर्सेन भने अर्को तर्साउने, अर्को कुरा गरे, एउटा कुरामा कुनै लय नै छैन। आज एउटा भन्ने, अर्को अर्कै भन्ने। र उहाँलाई एउटा के छ भने उहाँलाई आफूलाई न्युजमा बस्नु परेको छ। उहाँको जहिले पनि न्युजले उहाँको रिपोर्ट गर्ने भयो। ए हे इरानियन सिभिलाइजेसनै खतम पारिदिन्छु भने त्यो त सबैले सुन्ने भयो नि, ओहो कस्तो मान्छे रहेछ। त्यो उहाँले गर्न सक्ने कुरै होइन। त्यसकारण अहिले संसारभरिले उहाँलाई पत्याउने कुरा छैन खास अहिले। तर उहाँ बोल्या बोले गर्नुहुन्छ। अब एउटा बुढो मान्छेले अलिकति जे बोले पनि भयो, अब त्यस्तै भएको छ, तर खास कसैले वास्ता गर्दैन।
सर, कतिसम्म लम्बेला सर यो इरान र अमेरिका बिचको युद्ध? रुस र युक्रेन जस्तै हालतमा हुने हो?
यो युक्रेन जस्तो हुँदैन, किनभने यसमा स्टेक्स युक्रेनमा त अरू कसैलाई वास्तै थिएन। युक्रेनहरू मरिरहेको थिए, युक्रेनियनहरू मरिरहेको थिए, रसियनहरूको पनि मान्छेहरू, रसियालाई पनि खास आफ्नो मान्छे मरेको वास्ता थिएन, संसारलाई खास वास्ता थिएन। यो चाहिँ बडो सिरियस छ। यो किन सिरियस छ भने यसको इम्प्याक्ट संसारभरि पर्छ। यो तेल यहाँ महँगो भनेपछि हामी नेपालीले भोलि तेल नपाउने भइसकेको हुन्छ। हाम्रो यहाँ महँगो भएर हामीलाई बस्न नसक्ने भइरहेको हुन्छ। त्यसकारण यो युद्ध त लामो चल्न भएन, चल्दैन यो, किनभने संसारभरिको इन्ट्रेस्ट यसमा छ। युरोपियनहरूलाई पनि समस्या परिसक्यो, यो के अरे ल्याटिन अमेरिकादेखि संसारभरि सबैलाई परेको छ। त्यस भएर यो सकिन त सकिन्छ। र अब अहिले मेरो विचारमा चाहिँ अब 2-4 दिनभन्दा धेरै नचल्ला यो, किनभने चाहिँ यो यति महँगो पर्यो अमेरिकनहरूलाई त, यति महँगो पर्यो उनीहरूको त्यो जहाजहरू त्यहाँ राख्नु, सोल्जरहरू, त्यो मिसाइलहरू चलाउनु। अब यो रसियाको ड्रोन छ, एउटा ड्रोनको $20,000 पर्छ, 20,000, त्यो त के पनि भएन नि। सरी, इरानको ड्रोन चाहिँ एउटा 20,000 पर्छ होइन, $20,000।
$20,000।
अब त्यसलाई एउटालाई खतम पार्नलाई $1 मिलियन, त्यसलाई सुट डाउन गर्ने जुन छ नि त्यो उपकरण, त्यसको $1 मिलियन, कतिवटा खतम पार्ने। इरानियन त जति पनि बनाउन सक्ने भयो ड्रोनहरू। अब त्यो एन्टी मिसाइलहरूको त त्यो पैसै तिर्न नसक्ने हुन्छ। इजरायलको त सकिन लाग्यो अरे त्यो एन्टी एयरक्राफ्ट जुन हुन्छ त्यो चाहिँ त्यो सकिन लाग्यो अरे भयो कि। अब अमेरिकालाई पनि त्यत्रो त्यो फौजहरू त्यहाँ राख्नलाई धेरै महँगो छ। त्यसकारण चाहिँ यो यति महँगो र यति कस्टली छ कि यो धेरै दिन त चल्दैन। अब कसको फेभरमा जान्छ भन्ने कुरा छ। अब मेरो विचारमा 1-2 दिनमा यिनीहरूले कुरा मिलाउला यिनीहरूले।
सर, लास्ट एउटा सानो छ, जुन अहिले इरान र अमेरिकाको जुन वार भइरहेको छ, देखिँदाखेरि चाहिँ धर्मयुद्ध टाइपको इरानको पक्षबाट देखिन्छ होइन, अमेरिकाले गरेको। खासमा चाहिँ डिप्लोमेटिक एक खालको स्कुल अफ थट वर्ल्डमा चाहिँ अहिले देख्दाखेरि चाहिँ यो चाहिँ खास चाइनासँगको वारको रूपमा लिएको एउटा स्कुल अफ थट, अनि सँगसँगै यो वारबाट चाहिँ अमेरिकाको पोजिसन कस्तो हुन्छ, यसको स्ट्राटेजिकल यसले चाहिँ कसरी अगाडि बढाउँछ भनेर अलिकति नारी पनि चाइनाले खास छाप्न लागेको भनेर स्कुल अफ थट छ नि, त्यो चाहिँ के हो खास?
त्यो स्कुल अफ थट चाहिँ अलि इमेजिनेटिभ हो, किनभने चाइनिजहरूको अमेरिकासँग ठुलो व्यापार छ। अमेरिकालाई चाइनाले, हेर्नुहोस् है, चाइनाको विचार गर्दाखेरि चाइनाले आफ्नो फाइदाको मात्रै हेर्छ। अमेरिका डाउन भयो भने चाइनालाई धेरै बेफाइदा हुन्छ। उनीहरूको मेजर ट्रेड अमेरिकासित छ। चाइनालाई के चाहिएको छ भने त्यो कन्सिक्वेन्स, जुन त्यसको कन्सिक्वेन्स चाहिँ भाइले भन्या भयो, कन्सिक्वेन्स चाहिँ के भयो भने चाइना अहिले राम्रो देखिन थाल्यो।